अलि यता आउने बस्ने। यसरी बनाउनु मिलाएर अनि दुईटा दुईटा खुट्टा एकै ठाउँमा एक हातले बोक्नुपर्छ अनि कति नै बल भएको जस्तो अनि
त्यति आउँछ गन्ध पाएछ नि।
हुन्छ। ए कति सजिलो भयो अहिले मेरो आइडिया। अलि उता।
तपाईँ
अब फेरि अब उता न यसरी गर्नु। कति सजिलो आइडिया दिएँ मैले। तिनीहरू भन्नु न। अब फेरि कति बल भएको जस्तो उगारी बस्छ अनि।
भात बसाउनु पर्छ है, यति बनाउनु। अब एकछिन यो गरेको हात चेन्ज गर्नु।
म पनि खानु चाहिँ अनि हामी यसो यसो गरेर भित्र नि गर्छ।
गरेको खन्नुपर्छ।
तितेमै गर्छ कि यिनीहरूले।
खानु अनि
अनि बेसरी काट्छ खानु।
खाने
अलिकति लगाउन, अलिकति लगाउन।
भयो, होलमा पुगेन।
ल निस्क्यो नि आमा। एक निस्क्यो भनेर सोच्नु त्यो भयो फेरि नुनसँग भरे फेरि अर्कोसँग चाहिँ काट्नु खान्छ।
के खाने
यस्तोहरू निकालेर खानु हो।
के पिरो
ए हुन्छ नि,
आमा। पछाडि त भुत्लै पुग्छ।
यो त डराउनु पर्छ नि आमा।
डराउनु त आगो लगाउनु।
भयो होला, तितो पनि
अन्त तिते त पुग्छ कि यो चाहिँ डराउनु पर्छ कि।
पकाउनु यो फलाउनु
बत्ती जलेको टक्कै लाग्दैछ।
त्यो त भएकै छैन अनि डराउनु त।
भयो।
आगो डढाउ न त अनि भिज्ने भए डढाउ न त। ठुलातिर त्यत्तिकै छ त।
यहाँ डराउनु पर्छ कि यतापट्टिकोमा यसो गर्नु न।
डढेकै
उतापट्टि पनि
मन परायो नातिनी पनि हुनु।
कहाँबाट ल्याउनु यो प्लास्टिक?
हात पनि झरेको बसेर गयो।
दुवाए तपाईँलाई साह्रो यतापट्टि आउने।
आफू चाहिँ कति मुहामा
म त्यता बस्यो भने भए आउँदैन कि भनेर। यसरी।
डढेन, त्यति छोड्ने जस्तो ल आगोमा।
अँ यो त अनि
त्यस्तो बनाउनु, यस्तो पनि खानु र काटेर
होइन, यत्रो ठुल्ठुलो त।
बाबा म स्कुलमा बनाउनु
यस्तोलाई पनि काट्नु पर्छ, एक भुटलाई पनि काट्नु।
भइहाल्नु त।
हाम्रो चाहिँ यस्तो यो के आमा यो छ नि, यो बनाउने यो मसिनो च्याक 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 काट्छ।
हाम्रो चाहिँ यो धुलो बनाएर के तिते भन्छ न, त्यो भुत्ला डढेको।
ए यो चाहिँ के खानु?
होइन, खानुबाट निकाल्छ क्या टोकेको काटेर भयो। अब चाहिँ यो नाङ्लो फलाउने अब
यो भयो यो।
र मेरो जेठा छोराले गरेन त ठेक्दा मिलेर सुनेर खान्छ अरे।
यो पनि झोराउँदा झर्छ। विदेशतिर खान्छ नि
तातो है। मिलेर नलियो।
अँ।
डाँडा होला, पहाड होला आमा।
टिमुरियारी सबै मिल्दो रहेछ नि त।
हजुर,
त्यति कान्छीले ल्याएको चिज न पठाएको
मैले
अन्त कति खान्छ।
लाएर पकाउनुपर्छ राम्रो मजाले। कुकरमै पनि कराईमा पनि मिठो हुन्छ है।
बिस्तारै गर्ने, राम्रो यो निकाल्नु होइन,
हिँड्यो भने त 15 दिनमा मात्रै पुगिसकिन्छ होला है भवानी हो यो काठमाडौँ।
हजुर, समय लाग्छ।
कि सकिँदैन पनि होला है।
सकिन्छ 15 दिनमा त काठमाडौँलाई।
नेपाल पो भन्थ्यो नि त पहिला त।
त्यति चाहिँ भयो।
भगाउँदा हिँडाएर लिएको 7 दिनमा आइपुगेन गरे। भगाएको नि त सुब्बाले त्यो अहिलेको निनीलाई। नेपाल भन्थे नि, अहिले काठमाडौँ। फेरि यता चाहिँ के भन्छन् अरे, त्यो खोलादेखि उता चाहिँ काठमाडौँ भन्छन् अरे होइन।
हजुर, यता चाहिँ भक्तपुर।
भक्तपुर उता त्यो खोलादेखि उता काठमाडौँ गरे भन्छन्। कहाँ कहाँ चिने पो जाने पो आफू त। कोही कोही बेला डुल्नु लान्छन् गाडीमा, हुइया लान्छन्।
थपक्कै ल्याइ पुऱ्याउँछ एकैछिन।
कहाँ हो कहाँ हो, के हो के हो।
आमा नि एकचोटि आमालाई घुमाउनु लैजाउँ न सँगै।
कहाँ लानु त,
हजुर।
कहाँ जाने, कस्तो हुँदा धान खाउँ, मोटला मात्रै खानु
अब यो डराउनु
मासु पनि डराउनु पर्ला।
डराउनु त यसरी राख्ने कि खुट्टालाई पहिला यसरी।
फेरि
भएको छ त।
नजिकबाट गरे कि काट्नु।
फिते बनाएर, हजुर यस्तो बनाएर दिन्थ्यो मेरो छ्यामाले त।
अनि यस्तो।
आमा त थाहै
हजुर।
छ्यामाकै थियो।
यो माथि पो चढाउनु पर्ने ल्याउनु
त्यो
चौधरी खान्छ होला नि होला।
हजुर, धरानमा त्यत्रो बनाउँदा खुवाएको चाहिँ
एकजना बाउको साथी आयो, अनि कुखुरा काट्छको त बाउले त, त्यसको बाउको त खै के गर्यो, हिर्काएको थियो। त्यो जाँड दिएको अब डबकामा, त्यो जाँडमा पो खुट्टा डुबाएर राखेर गयो भाले त। त्यो फार्मीको हो। मेरो पालो गएर पक्रे, खेदेर पक्रेर मारिदिएँ मैले। बाउ चाहिँ एकदमै हात यालो थियो, मर्दै मर्थेन।
हाम्रोको त फेरि बन्दै नमर्ने कुखुरा काट्दा भेत्रे भेत्रे लाठी छिनाउँदा पनि।
याद भएन डबकामा दिएको त्यो
बिस्तारै गर्ने हात चाहिँ अहिले हड्डीले घोच्यो भने अनि
जाँडमै पो खुट्टा डुबाइराखेर गयो भाले त।
बारी खानु साह्रै आमै गाह्रो है।
सब।
गाँड भेटेन।
कुकुर पोलेर कुकुरलाई दिउँ न,
त्यसको अनि गाँड त फाल्नु भएन नि त।
निकाल्नु पर्छ यही।
थाहा छैन।
ओल्दै खानु
खानु नि त नि। यो अकिनाको चिन्ता कहाँ पो गयो? त्यो पर रहेछ तिम्रो त उयो कुकुरले
काँचो त खाँदैन पो त्यसले त, अलिअलि ओल्सेको पनि खाँदैन, मजाले पकाएर पनि दिनुपर्छ, मजाले खान्छ।
कम्तीको छ यो।
सेतीले यताबाट चाहिँ खिच्नु पर्ने रहेछ क्या तपाईँको। अनि त्यसपछि
आफू बसिरहेको छ, छायामा पर्दैन दिएको जस्तै अचानक कुप्रीबाट बिचमा काँचै खाँदैन।
छ्याको झिक्नु भनेको छिटो हो।
अचानक ल्याउनुमा त
झिक्ने मासु थियो च्याको मलाई झिक्नु मन लाग्छ। खान्छस् ल।
के आज खानु होला नि आमा, कि भोलि बिहान खानु? के
कोनि अब के बनाउने हामी
आइटै बनाउनु पर्छ त्यसलाई।
भोलि बिहान खाउँ के मकालु?
भोलि खानु
आज चाहिँ यो मासुको मात्रै सुप बनाउनु ल आमा।
ल।
के भोलि बिहान खाउँ ल। यो अनि आज चाहिँ बनाउनु। आमाले केलाउने हुन्छ अरे, हामी तल गएर पकाउँ अब ल।
मासु पसल खोल्यो भने मासु काट्नु जान्थ्यो तपाईँले,
काट्छ नि।
खुकुरी लाग्दैन त,
त्यसलाई खुकुरी लाग्न लगाएर पो त नत्र पर्छ। ल ग्यास अन गर्नु पर्ने
त्यतिकै छोड्दा हुन्छ।
यस्तै टक्क पार्छु।
सबै मासु सबै काटिराख्नु पर्छ कुकरले, भोट ट्याक ट्याक्कै पार्नु।
अनि म तल गएर साग भात राख्छु ल।
पर्छ एकैचोटि झार्दा हुन्छ, एउटा एउटा कुकर पकाउँछ अरे, एउटा एउटा ग्यासमा
साग खेलाउँदै गर्छु नि त अनि सागहरू।
अनि सँगै गर्दा हुन्छ।
त्यो भात त निकै राख्ने नि, कहिले कहिले चाहिने।
यो त काममा भइहाल्यो।
के पनि मैले भुइँ पखाल गरेँ।
के हो आएको
अन्त खुट्टी पनि निकाल्यौ त बोक्रा।
निकालेको अघि
के को बोक्रा?
खुट्टा
यो मम्मीको होला।
खुट्टाको हुन्छ नि।
कसलाई हो?
ए
एउटा चुल्हा बल्दैन नि त। लाइटर बाल्छन्।
तितेमा यो खुट्टा पसेर काटेर आउनु नि।
भोलि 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 म के गर्नु
यहाँ फोक्सो लगाइदिएको नि
फोक्सो मैले दिइसकेँ त्यसलाई।
त नि,
सानो पनि लाउनु भएको थियो।
हेर्दै गर्दैछु, हामीलाई पनि दिन्छ।
खालि रपाएर देऊ नै हुन्छ।
तपाईँले एकचोटि लाउनु भएको थियो होइन फोक्सो?
कम्ती मासु ढिँडो बासी लगाइदिँदा पनि खान्थ्यो नि। दाल भात खाँदैन
एक डोलो त खाएकै छैन आमाले त।
यसमै गर्छु म पनि
त्यो त काँचै हो, काँचै हो है। अनि
ए, त्यति भए थपछको।
काँचो खाँदैन, अलिअलि काँचो पनि खाँदैन।
के त्यो काँचो कि के दियो त्यो?
अँ आमाले गरे
मैले दिएको थिएँ त्यो
खाँदैन।
काँचो खाँदैन।
अलिअलि ओल्सेको त खाँदैन।
गाडीको भात त खाँदैन भन्दैछ मम्मीले। भात पो रहेछ, दाल भात पनि खाँदैन, यो ढिँडो भात पनि खाँदैन।
हजुर, खाँदैन यो बानी।
अचेल त सबै नानी त सबै मान्छे नै मिठो चाहिँ।
त्यही भएर।
यो बडाले झाडु कहाँ छ?
के?
झाडु।
झाडु तलै छ, बढाइ गर्नु भोलि उठेर।
अब चाहिँ पानी हटिएको कि पिटी गएर फेरि आउनु।
आउँछ होला 3 दिनदेखि पानी। फेरि यसपालि त धेरै पानी परेको छ नि।
धेरै परेको, साउनमा पनि पानी परेको, असारमा पो बरु राम्रो।
के खोजेको? झाडु भोलि गर्दा हुन्छ।
अहिले गरिहाल्छु।
सेती त तल बोलाउनु तपाईँ।
हो लाग्छ।
ल ल। चिकन सुप र भात आज जाँदैछ हाम्रो। यत्रो भात खाएको छैन तर खाइसकेँ।
यस्तै।
मिठो।
बाबाले आमालाई मन पराइसके
त्यो त एकदमै मिठो।
तिमीलाई बाबा मनपर्छ?
कडा भयो झन् नि।
त्यहाँ आलु खुर्सानी छ होइन, आलु खुर्सानी।
फ्रिजमा होला, ओ त्यो पछाडि हेर्नु त।
ए कस्तो टेस्टी भएको सादा त्यो तेल बिनाको क्या।
खानु भन। चिकन खानु पिरो पिरो छ नि त, पिरो छ नि, त्यही भएर खाएको नि। साग पनि मिठो छ, खल्लो साग पनि मिठो छ।
बाबु खाना, बाबुलाई खाना हाल्नु, खाना हालेर खानु न।
खायो। त्यो रस अघि लाग्ने थोरै खान्छ।
पस्किने थोरै थोरै पस्किने सुन्थ्यो।
मैले घाँटी घटी पनि हाल्थेँ परेको
ल
होइन हौ, कराहीमा।
यहाँ छ त घाँटीपट्टि
त्यो खाने सुप त्यो मिठो।
यो
ल
यो यस्तै डल्लो डल्लो। भोलि बिहान त मलाई फेरि यस्तै खालको सुप खानु मन लाग्थ्यो त्योभन्दा।
के हो दिएको अलि भएको।
तितेको होइन, यस्तो
ए
हल्का माथिबाट लगायो भने तितेको टेस्ट आउने रहेछ नि। मम्मी खाना ल्याइदिउँ।
I want
ल।
सुप थोरै भएछ नि, सुकिसक्यो।
छ त लाग्छ न, अलि धेरै पाएको नि त्यो त खऱ्यो नि त।
तपाईँ टाउको पनि हाल्नु टाउको।